देश जलाउने अनि देश जलाउनेको सल्लाह डिजाइनबाट चाहिँ बनाएको सरकारबाट नयाँ पार्टी त्यही राष्ट्रिय स्वतन्त्र पार्टीको नामबाट चुनाव जितेर त्यही राष्ट्रिय स्वतन्त्र पार्टीका व्यक्तिहरू संसद हुलेर देशलाई चाहिँ आफ्नो आफ्नो विपक्षमा बोल्ने सबै समूहलाई, सबै तबकालाई चाहिँ तिरस्कृत गर्ने जुन एउटा प्रपञ्चका साथ जुन एउटा छ त्यो हितकर छैन।
कैयौँ जेनजीहरू अझै पनि सडकमा छन्, आन्दोलनमा छन्। तपाईँले भन्नु खोजेको यो सरकार चाहिँ नि राजस्वलाई स्थापित गर्नको लागि बनेको सरकार तपाईँको
त्यही हो। नयाँ समूह संसदमा काङ्ग्रेस, एमाले, माओवादी होइन, त्यसको विकल्प रूपमा, तिनीहरूको विकल्प रूपमा एउटा पुराना पार्टीलाई विस्थापित गर्ने र पुराना पार्टीले चाहिँ तपाईँको चाहिँ 100मा 90% राम्रा गरे पनि 10% नराम्रा कामहरूलाई चाहिँ एक्सपोज गराएर भाष्य सिर्जना गराएर मैले त्यो संसदमा हामी आउँछु भन्ने मैले मेरो
देशलाई निकास दिनको लागि होइन, देशलाई स्थायित्व दिनको लागि होइन, पुराना पार्टीलाई चाहिँ विस्थापित गरेर नागरिक सरकार होइन यो। यो देशलाई स्थायित्व र निकास दिनको लागि होइन, निर्वाचन गराउनको लागि होइन, कुनै चाहिँ नि समूहलाई स्थापित गर्नको लागि, सदनमा पुर्याउनको लागि, पुरानालाई विस्थापित गर्ने,
समूहलाई स्थापित गरेर संसदमा ल्याएर कुनै पुरानालाई विस्थापित गरेर संसदमा ल्याएर अनि त्यो संसदबाट ल्याइसकेपछि आफूसँग विमति हुने समूहलाई चाहिँ सिद्ध्याउने प्रपञ्चका साथ रचिएको एउटा ग्रान्ड डिजाइन हो भन्ने मेरो चाहिँ विश्लेषण हो है। ठिक जल्यो, सबै संरचना ध्वस्त भयो भने संविधान पनि सिद्ध्या हो नि त। नयाँ अन्तिम संविधान।
यो खोजिएन।